नमस्ते तपाईहरुलाई फेरि पनि म पावलको तर्फबाट आज पनि म एउटा अद्भुत गवाही लिएर तपाईहरुको बीचमा आएको छु। अनि यो गवाही चाहिँ एकजना आमाको हो, जो उहाँ चाहिँ 58 सालमा दरबार राजा वीरेन्द्रको वंश नाश हुँदाखेरि चाहिँ उहाँ चाहिँ त्यतिखेर दरबारमा चाहिँ सुसारे हुनुहुन्थ्यो रानीको। अनि उहाँ त्यो चारवटा गोली लाएर हात खुट्टा चल्दैन थियो। अनि उहाँलाई चाहिँ मैले प्रार्थना गर्दै यहाँ हाम्रो पसलमा, अनि उहाँ यहाँ आउनु, यहाँ प्रार्थना गर्न आएको थियो। अनि उहाँ जब प्रार्थना गर्नुभयो, जीवित परमेश्वरले उहाँलाई प्रार्थनाद्वारा निको बनाउनु भयो। अनि आज हामी देख्छौँ कि परमेश्वर जीवित हुनुहुन्छ भनेर उहाँले आफ्नो कार्यहरूद्वारा संसारलाई प्रकट गराउँदै हुनुहुन्छ। परमेश्वर अदृश्य हुनुहुन्छ र आफ्नो वरदानहरूद्वारा आज पवित्र आत्माले यो संसारमा काम गर्दै हुनुहुन्छ। अनि हामी उहाँको कार्यहरूद्वारा उहाँलाई देख्छौँ। उहाँलाई हाम्रो भौतिक आँखाले देख्न सक्दैनौँ, किनभने परमेश्वर ज्योति हुनुहुन्छ। अनि उहाँले आज हाम्रो प्रार्थनाद्वारा उत्तर दिनुहुन्छ। अनि त्यो किन हुन्छ भने, जस्तो हाम्रो मोबाइल बिग्रियो भने हामी मोबाइल पसलमा जान्छौँ, अरू पसलले सक्दैन। त्यस्तै गरी हाम्रो शरीर बिग्रेपछि हामी शरीर बनाउनेकोमा जानुपर्छ प्रियहरू, अरूले सक्दैन। त्यही भएर परमेश्वरले जस्तो सुकै रोगी बिरामीलाई पनि चङ्गाइदिनुहुन्छ। आउनुहोस्, हामी यो भिडियो हेर्नेछौँ र आशिष पाउनेछौँ। ल आउनुहोस्,
म त हिँड्न
हात उठाउनुहोस्, हात उठाउनुहोस्।
आउनु।
हो, पहिला पहिला उठ्दैन थियो होइन त?
उठ्दैन उठ्दैन।
पहिला उठ्दैन थियो।
आमेन।
आमेन,
अब प्रभुले निको पार्नु।
त्यो त्यो पनि यति
आमेन।
हालेलुया।
आमेन। प्रभुले अचम्म काम गर्नु।
यति उठ्यो। अब
खानु मिल्छ अब खानु। प्रभुलाई महिमा होस्। ल आउनु।
प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। ल तिमी खेल्छ है।
ल
कति वर्ष भएको थियो यस्तो भएको?
हत्याकाण्ड।
अनि त्यो कति डाक्टरले उपचार गर्यो, केही पनि भएन। अनि अहिले प्रार्थना गरेपछि प्रभुले निको बनाउनु भयो।
अब अहिले त म अचम्म भयो, अचम्मै भयो।
अचम्मै भयो।
प्रभुले निको पार्नुहोस्।
कता कता दुखेको थियो,
अब खुट्टा पनि चल्यो, हात पनि चल्यो।
हात पनि तल
ल प्रभु स्तुति
आमेन।
त्यो त्यहाँ पनि तल
होस् प्रभुलाई। हालेलुया भन्नुहोस्, परमेश्वरको स्तुति होस् भन्नुहोस्,
हालेलुया।
परमेश्वरको
स्तुति होस्।
स्तुति होस्।
स्थिति होस्।
हालेलुया।
हालेलुया।
हालेलुया, प्रभुलाई महिमा होस्,
परमेश्वरको
जय होस्।
जय होस्, जय होस्,
स्तुति होस्।
हजुर,
जय होस्, जय होस्, जय होस्।
जय होस्। प्रेम प्रेम प्रभु येशूलाई
प्रभु येशूलाई धन्यवाद।
प्रभु येशूलाई धन्यवाद।
धन्यवाद।
हालेलुया।
अब यो कुरो सबैलाई भन्नुपर्छ, तपाईँले सबैलाई भन्नुहोस्, गवाई दिनुहोस् है।
अब म दबाई हुन्छ नि, म हिँड्यो भने त
अब यसरी हिँड्नु भएको छ,
म त
हालेलुया।
धेरै मान्छे आत्मा बचाउँछु नि,
आत्मा बचाउनु पर्छ अरूलाई भनेर
हालेलुया। हो नि,
म आत्मा बचाउँछु नि।
हो नि।
हो नि, गवाई दिनुपर्छ नि।
अब प्रभु गवाई दिनुपर्छ। आओ
होइन, यतो
आमेन।
प्रभुलाई ल हेर्नु,
यतो गर्छु देखाउँछु, यतो देखाउँछु,
हालेलुया। हालेलुया।
अरूलाई अस्पतालमा भन्नुहोस्।
यति गरेर देखाउनु।
हो,
हालेलुया।
म अहिले पछि अचानक पुग्ने बित्तिकै भन्छु, पुग्ने
अस्पतालमा भन्नु, अस्पतालमा पुग्न साथ भन्नुहोस् है।
हालेलुया।
बित्तिकै भन्छु।
ल ल, परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्।
ताली बजाउनुहोस्।
हो हो, यसुलाई यसु धन्यवाद भन्नुहोस्।
हालेलुया।
येशू धन्यवाद, प्रभु येशू धन्यवाद।
धन्यवाद प्रभु येशू, धन्यवाद, धन्यवाद। हालेलुया।
परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ होइन?
परमेश्वर